नोट गर्दै म केही समयको लागि र उहाँलाई पालै पालो एउटा टिमको रणनीतिदेखि लिएर ताप्लेजुङमा भइरहेको गोल्ड कपको राम्रा पक्ष र सचिनुपर्ने पक्षलाई पनि यहाँहरूले कुरा राखिदिनुहुन्छ भन्ने आशा हुँदै म केही समयको लागि बिदा हुन चाहन्छु। धन्यवाद।
सिगाबाट सुरु गरौँ होला है, क्याप्टनको केही कुराहरू राखिदिनु।
सबैलाई नमस्कार। लाखेजात्रा सञ्चालक समितिद्वारा आयोजित दोस्रो ताप्लेजुङ गोल्ड कप अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगितामा हामीलाई निमन्त्रणा गरी हामीले मौका प्रदान गर्नुमा सर्वप्रथम आयोजक समितिलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। हामी तराईको एकदमै बोर्डर सिराको माडाबाट निकै टाढाबाट हामी लगभग 1.5 दिनको यात्रा तय गरेर यो आएको निकै नै रमणीय र सुन्दर जिल्ला ताप्लेजुङको फिल्डमा यो गोल्ड कप आज खेलिरहँदा हामीलाई आयोजकको तर्फबाट र यहाँका दर्शकको तर्फबाट निकै नै सपोर्ट, निकै नै सहयोग र निकै नै हौसला प्राप्त भएको छ। यसको निमित्त उहाँहरूको पुनः यो आभार प्रकट गर्न चाहन्छु। प्रदेश युवा क्लब विगत 7-8 वर्षदेखि मोसकलका प्रतियोगिताहरू खेल्दै आइरहेको छ। अधिकांश प्रतियोगिताहरूमा हामी फाइनलमा पुगेकै हुन्छौँ। कतिपय प्रतियोगिताहरूमा मात्रै हामी पहिलो दोस्रो चरणमा पराजित भएका छौँ, किनभने हामी सशक्त टिम बनाउँछौँ। त्यसकारण पनि होला हामीलाई अधिकांश गोल्ड कपहरूमा आयोजकले सम्झिने गरेको छ र यहाँहरूले चाहिँ हामीले सम्झिनुभयो र यहाँहरूले जुन निमन्त्रणा हामीले दिनुभएको छ त्यो निमन्त्रणाको आधारमा हामीले तपाईँहरूको यो ठाउँमा आफ्नो उत्कृष्ट टिम लिएर यो राम्रो एउटा खेल कौशल हामीले प्रदान गऱ्यौँ। र त्यसैले कारण हामी फाइनलमा चाहिँ हामी टप ग्रुपमा थियौँ। धेरै भन्नु बिर्तामोड, सलेस, आर्मी र टप टिमहरू एउटै ग्रुपमा छ। तर फाइनल जित्नको लागि जुनसुकै टिमलाई पनि हराउनुपर्छ। त्यो मान्यताको साथ हामी आत्मविश्वासका साथ हामी यहाँनिर खेल्यौँ र आज हामी फाइनलमा पुगेका छौँ। र पक्कै पनि फाइनलमा पुग्ने टिम पनि उत्कृष्ट प्रदर्शन गर्दै फाइनलमा प्रवेश गर्नुभएको छ र उहाँहरूको पनि टिममा खेल्ने सबै खेलाडीहरू अनुभवी र ए डिभिजनकै खेलाडीहरू हुनुहुन्छ र हामी ती खेलाडीहरू सबैसँग परिचित नै छौँ। कतिपय खेलाडीहरू हाम्रो टिमबाट पनि खेलेका छन्, सगरमाथाबाट खेल्ने खेलाडीहरू। त्यसैले हामी उहाँहरूसँग एकदमै परिचित छौँ र दुवै टिम भोलिको फाइनल खेलमा एकदमै प्रतिस्पर्धात्मक खेल हुनेछ, किनभने उहाँहरूको टिम पनि एकदमै राम्रो छ र हाम्रो टिम पनि राम्रो छ। यसैले भोलिको खेलमा पक्कै पनि दर्शकहरू, यहाँको आम नागरिकको जुन सपोर्ट अहिलेसम्म यो प्रतियोगितालाई भेटेको छ, प्राप्त भएको छ, पक्कै पनि फाइनलमा पनि हुनेछ र सम्पूर्ण दर्शक महानुभावहरू पक्कै पनि फाइनल हेर्न अहिलेसम्मकै सबै रेकर्ड ब्रेक गरी सबभन्दा बढी सङ्ख्यामा चाहिँ उपस्थित हुनुहुनेछ भन्ने मलाई आशा छ। हाम्रो क्लब चाहिँ यो वर्ष यो छैटौँ गोल्ड कप हामी खेल्दैछौँ। हामी मोसकलका यो छैटौँ गोल्ड कप हाम्रो सिमरा गोल्ड कपबाट हामीले यो वर्ष, विगत वर्षको कुरा नगरौँ, यो वर्ष हामीले सिमरा गोल्ड कप स्टार्ट गऱ्यौँ। सिमरा गोल्ड कपमा हामीले ए डिभिजन लिग विजेता चर्च बोयजलाई हामीले हराएका थियौँ, मच्छिन्द्रसँग हामीले पराजित भएका थियौँ। सबै साथीहरूलाई थाहै होला धेरै। त्यस पछाडि हामी भोजपुर खेलमा गोल्ड भोजपुर सेमी, त्यस पछाडि हामी भीमनारायण गोल्ड कप खेल्यौँ। त्यस पछाडि हामी राजारानी गोल्ड कपमा हामी विजय नै फाइनल नै उठाएका थियौँ र अस्ति भर्खरै हाम्रो दिलीप गुरुको जिल्ला सुनसरीको भलुवा गोल्ड कपमा हामी फाइनलमा पराजित भएका थियौँ, फाइनलसम्म पुगेका थियौँ र यो छैटौँ गोल्ड कप यो वर्ष पनि खेल्दैछौँ। त्यस
मिल्दैन होइन, किनभने रणनीति भनेको त इनसाइड ग्राउन्ड युज हुने कुरा हो। आज त हामी दुईवटा टिम सँगै हुँदाखेरि चाहिँ रणनीति भनिहाल्दाखेरि चाहिँ भोलि हामीलाई गाह्रो पनि हुनसक्छ। तर कोचको रणनीति कस्तो हुन्छ त्यही अनुसार कोचको ट्याक्टिक्स अनुसार हामी गर्नुपर्ने हो। अब अपोनेन्टको चाहिँ कुरा गर्ने हो भने अघि कोचले पनि भनिसक्नुभयो, हामी चाहिँ दुइटै टिमको प्लेयर्सहरू एकदमै चिर परिचित छौँ होइन। अब कहिले सगरमाथाको टिम प्लेयर्सहरू हाम्रो आउँदाखेरि हामी पनि कहिले सगरमाथा, अब त्यो भएको हुनाले चाहिँ आजको दिनहरूमा चाहिँ अब टिमभन्दा पनि प्लेयर्स चाहिँ हाबी हुने गर्छ एकअर्कामा। अब टिम त यसै पनि अब नेपालको कन्डिसनमा हेर्ने हो भने लिग नभइसकेको अवस्थामा हामी जस्तो प्लेयरहरूले चाहिँ एउटा हजुरहरूको जस्तै गोल्ड कपकै आधारमा चाहिँ हामीले आफ्नो जीविकोपार्जन गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अब मान्छे हिजोको दिनहरूमा चाहिँ कस्तो थियो भने केन्द्रले चाहिँ तल जिल्लामा प्लेयर्सहरू बनाएर पठाउने अवस्था थियो भने आज चाहिँ जिल्लाबाट नै जस्तो तपाईँहरूको जस्तो ताप्लेजुङ जिल्लाबाट चाहिँ एउटा गोल्ड कप गराएर यहाँबाट चिर परिचित बनाएर केन्द्रमा पठाउँदै हुनुहुन्छ भनिसकेपछि केन्द्रको अवस्थाभन्दा निकै केन्द्रको अवस्था चाहिँ आजभोलिको दिनमा चाहिँ निकै चाहिँ गम्भीर छ। त्यो भएको हुनाले चाहिँ म के भन्न चाहन्छु भने अब हजुरहरू जस्तो गोल्ड कप हजुरहरूले गराएको जस्तो गोल्ड कप र यो हाम्रो सलेस सगरमाथा जस्तो टिमले गरेर चाहिँ हामी जस्तो प्लेयर आज चाहिँ फुटबलबाट टाढा हुनु परेको छैन। त्यसको लागि चाहिँ म हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भोलिको दिनमा पनि हजुरहरूको गोल्ड कप निरन्तर चलिरहोस् र हामी पनि यसरी निरन्तर चाहिँ आफ्नो जीविकोपार्जन गर्न पाइरहौँ भन्दै मेरो।
त्यसै गरी यो क्लबका कोच युगेन गुरुङज्यूलाई पनि आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु।
धन्यवाद। नमस्ते। विशेष गरी यस क्लबका अध्यक्ष आदरणीय र जात्रा समितिका सम्पूर्ण टिमहरू र मलाई यहाँ आमन्त्रण एकदम प्रेसर दिइराख्नु हुने, यहाँ आउनुपर्छ भनेर मलाई प्रोत्साहन दिनुहुने मेरो मैले नाम भन्नुपर्छ, मेरो सुभाष उल्टी र माननीय कमिसनमा उहाँले बात पनि गर्नुभएको थियो। सगरमाथा यो क्लब हुन गयो भने म ताप्लेजुङ म जसरी पनि आउँछु भनेर बात पनि गर्नुभएको थियो र हिजो बेलुका आउनु पनि भयो। र सबै कुराहरू म कुनै मेरो आफ्नो क्लबको सबै कुराहरू राम्रो क्लबका केही कुराहरू राख्नुपर्छ भन्ने मलाई पनि पर्ने हुन्छ। सगरमाथा क्लब भनेको यस्तो क्लब हो र कुनै पनि बेला एउटा मोरङको एउटा सानो सुन्दर हरिचरण नगरपालिकाको डाक्टरको बुधबारे भन्ने ठाउँमा एउटा सानो दाईहरूले एउटा स्थापना गरेको क्लब हो। यो क्लब पछिल्लो समयमा यो क्लबलाई इस्टाब्लिस गराउनको लागि, यो क्लबलाई टिकाउनको लागि यसमा चाहिँ मेरो विगत 21 वर्षदेखिको मेरो यो क्लबमा ठुलो भूमिका रहेको छ। यो क्लबलाई सम्भवतः मैले बिचमा मेरा दुई चारजना साथीहरू थिए यो क्लबमा जोडिएर हुँदा, यो क्लबलाई अगाडि बढाउँदाखेरि ती साथीहरू पनि अहिले बिचमा अन्यत्र भइरहेको अवस्थामा यो क्लबलाई चाहिँ मैले आफ्नै व्यक्तिगत लगानीमा मैले यो क्लबलाई अहिले डोर्याएर हिँडिरहेको छु। मैले अब यो क्लबबाट मैले पनि बिदा लिने एउटा अफर त बनाएको थिएँ, तर मलाई खेलाडीहरूको माया, खेलाडीहरूको साथले गर्दाखेरि मलाई पक्कै पनि यहाँबाट टाढो हुन दिएन र सायद लाग्छ नेपाली फुटबलको लागि चाहे जस्तो सुकै अवस्थामा, जुनसुकै परिस्थितिमा जीवनै दान गर्नुपर्ने अवस्था आए पनि म त्यो अवस्था पनि म तयारै छु। किनभने मलाई लाग्छ हामी जस्ता साना साना क्लबहरूले अझ मफसलका यति ठुला ठुला टुर्नामेन्टहरू खेल्दै गर्दाखेरि पक्कै पनि अघि एउटा भाइले भन्नुभयो, यस्तै यस्तै टुर्नामेन्टहरूले गर्दाखेरि हामीलाई पनि केही जीविकोपार्जन गर्ने एउटा अवसर मिलेको छ। यति दुःख लाग्ने, यति भावुक कुराहरू छ। नेपालमा यस्ता खेलाडीले यस्तो बोल्नु एकदमै दुर्भाग्य कुरा हो। किनभने नेपालमा भनेको त तपाईँको एउटा लिग सञ्चालन हुनुपर्छ सही टाइममा। लिगले एउटा बाह्रमासे लिग चलिरहँदाखेरि लिगबाट चाहिँ खेलाडीहरूले पर्याप्त मात्रामा त्यहाँ आफूले पाएको त्यहाँबाट आफूले पाउने पारिश्रमिकहरू सबै कुराहरू त्यहाँबाट लिगबाट पाउनुपर्ने, एन्फाबाट सबै कुराहरू पाउनुपर्ने, सकभर नेपाल सरकारबाट पनि खेलाडीहरूलाई केही प्रोत्साहनको लागि भए पनि खेलाडीहरूलाई व्यक्तिगत लागि भए पनि उहाँहरूले पाउनुपर्नेमा आज विडम्बना के छ भन्दाखेरि यस्तै तपाईँहरूले जस्तै टुर्नामेन्ट तपाईँहरूले गरे यस्तै यस्तै विभिन्न टुर्नामेन्टहरूबाट खेलाडीहरूले आज यस्तो जीविकोपार्जनको लागि यो हदसम्म गरिराख्नु परेको छ। यो त पक्कै दुःख लाग्दो कुरा हो। त्यसैले विगतको कुरालाई म सम्झिँदाखेरि सगरमाथा क्लब कुनै बेला आजभन्दा 12-15 वर्ष अगाडि नेपालको पूर्वी मोफसलको टुर्नामेन्टमा कुनै बेला एक राजा क्लब हो सगरमाथा क्लब भनेको, किनभने सगरमाथा क्लब यस्ता धेरै ठुल्ठुला धेरै टुर्नामेन्टहरू खेलेको छ। राजारानी गोल्ड कप यो सलेस युथ क्लब आउनुभन्दा ठ्याक्कै अघिल्लो सालसम्ममा 3चोटि लगातार ह्याट्रिक गरेर हामीले त्यहाँबाट पनि विश्राम लिएका छौँ। सङ्खुवासभा गोल्ड कप 3चोटि लगातार ह्याट्रिक गरेर हामी त्यहाँबाट बिदा भइसकेका छौँ। नेपालकै टप 5भित्र पर्ने ठुलो टुर्नामेन्ट इटली गोल्ड कपमा पनि हामीले 2चोटि लगातार विजित गरेर यो तेस्रो पटक हामी सेमी फाइनलमा पराजित भएका थियौँ। ड्रोनहरूसँग हामी टाइब्रेकर पराजित भएका छौँ। र हामीमा एउटा के छ कन्फिडेन्ट लेभल भन्दाखेरि हामीले नेपालमा रहेका टप टप क्लबहरू एडिजन सबै क्लबहरूसँग हामीले खेलिसकेका र हामीले हराइसकेका पनि छौँ। र त्यसमा त्यो साथ हामीसँग केही आत्मबल दह्रो छ। हामीले आत्मबल दह्रो छ भन्दै गर्दामा कहिले पनि अपोनेन्ट टिमहरूलाई यो टिम चाहिँ कमजोर छ, यो टिमलाई हामी सबै जित्छौँ भनेर कहिले पनि कसैले पनि आकलन गर्न सकिँदैन। सम्भवतः हामी सबै जितको लागि खेल्छौँ, हामीले पनि टिमहरू आउँछौँ, हामी जित्छौँ भनेर जितको लागि खेल्छौँ। जितको लागि कदा कहिले खेल्दै गर्दाखेरि कहिले सोचे जस्तो रिजल्ट नआउँदा कतिपय टुर्नामेन्टहरूमा पराजय भएको अवस्था पनि छ। त्यो अवस्थालाई सम्झिँदाखेरि अहिले जस्तै हामी जस्तै सलेस हामी जस्तो क्लबहरूलाई त पराजय हुनु हामीलाई धेरै नै दुःखद कुरा हो। किनभने हामीहरू भनेको मैले सलेसको पनि इन्टरभ्यूहरू सुनेको थिएँ उहाँ सरको, उहाँहरू पनि आफ्नो व्यक्तिगत लगानीबाट चल्ने हुने क्लबहरू छ। सगरमाथा क्लब म एउटा व्यक्तिको लगानीले चल्ने क्लब कति पनि हो होइन। यस्ता क्लबहरूलाई टिक्न धेरै गाह्रो पर्छ। र सलेस क्लबलाई पनि अरू अरू टुर्नामेन्टहरूमा पनि फाइनल पुग्नुहोस्। तपाईँको फाइनल पुग्दाखेरि भोलि तपाईँले आफ्नो इज्जत पनि बचाउनुहोस्, खेलाडीहरूलाई सपोर्ट गर्नुहोस्, खेलाडीहरूलाई केही हौसला प्रदान होस् भन्छु। र विशेष गरी पत्रकारज्यूहरूलाई खेलकुदको माध्यमबाट सबैलाई एउटा फुटबल सबै थोक पुऱ्याइदिनु भएकोमा धन्यवाद। विशेष गरी गोलनेपाल.कमका विक्रम सरलाई म विशेष धन्यवाद। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा एउटा फुटबल नेपाली फुटबललाई विभिन्न देशमा विश्वभरका कम्युनिटीलाई नेपाली फुटबलको बारेमा र अरू अरू कन्ट्रीमा नेपाली फुटबल गोल नेपालबाट फुटबलको माध्यमबाट सबैले एउटा हेर्ने वातावरण गरिदिनु भएकोमा अरू सबैले धन्यवाद दिँदै मेरो भनाइहरू यही अन्तर्गत। हस्त धन्यवाद। जय हिन्द।
त्यसै गरी मैले सगरमाथा क्लबका टिम क्याप्टेन यहाँ पटक पटक ताप्लेजुङ धेरैचोटि आइसक्नु भएको छ र आफ्नो टिमलाई आज जिताउनुको लागि मुख्य रणनीति नभए पनि यहाँको जित्ने आधारहरू पनि प्रस्ट्याइदिनु होला। आफ्नो आजको महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। भोलिको लागि हाम्रो त्यस्तो रणनीति भन्दा पनि अब हाम्रो पहिला टिमको कुरामा चाहिँ सबै हामी एउटै ठाउँको प्लेयर नहुँदा पनि अब दुई दुई तिनवटा जिल्ला जिल्ला जोडेकै खेलाडीहरू छौँ। त्यही पनि हामी यो सगरमाथाबाट खेल्नु पर्दा हामी के भन्छौँ भने हाम्रो होम टिम नै हो जस्तो लाग्छ। अनि हामी पटक पटक हामी प्राय टुर्नामेन्टहरू एउटै टिमबाट खेलिराख्दा हाम्रो टिमवर्क चाहिँ राम्रो छ। अनि हामीले चाहिँ अब भोलिको गेमको लागि त्यस्तो रणनीति स्टिल खासै केही छैन। ग्राउन्ड अलिकति अब सानो भएर चाहिँ त्यसमा चाहिँ अब हामीले चाहिँ यसरी खेल्ने भन्दा पनि हामी एउटा चाहिँ रेन्डम खेल्ने कुराहरू गरेका छौँ। अनि धेरै फोकस चाहिँ हाम्रो सेट पिसहरूमा हुनेछ। अरू अरू हामी टिमवर्कमा खेल्नेछौँ र भोलिको गेम प्रतिस्पर्धा हुन्छ र हाम्रो चाहिँ सबैभन्दा बेस्ट प्रयास हुन्छ भन्ने चाहन्छु।
प्रश्न राखिदिनु मिडियालाई ओपन गर्नु, फ्लोर ओपन सोध्नु प्रश्न
धन्यवाद। र हामीले दुवै टिमको कोच ज्यूहरू र टिम क्याप्टेन ज्यूहरूलाई हामीले केही भनाइ राखिदिनु भनेर आजको तर्फबाट राखेको थियौँ। उहाँले भनाइ राखिदिइसक्नु भएको छ र अब पत्रकारज्यूहरूलाई हामीले चाहिँ आजको कार्यक्रम ओपन गरिएको पनि जानकारी गरोस्।
वाइट गर्ने
उहाँहरूको केही प्रश्नहरू छ भने, जिज्ञासाहरू छ भने सोधिदिनु पनि म अनुरोध गर्दछु।
के प्रश्न
सर, तल्लै छेउबाट सुरु गरौँ न सर। एउटा एउटा ताप्लेजुङको तपाईँहरूले देख्नुभएको एकदम राम्रो पक्ष के हो, के कुरा चाहिँ राम्रो पक्ष छ अनि ठ्याक्कै सुधार्नुपर्ने कुरा चाहिँ के हो, यहाँ गर्नुपर्ने काम चाहिँ के हो, यहाँको जनप्रतिनिधिले, यहाँको सरकारले, गर्नुपर्ने अनि आयोजकले गर्नुपर्ने काम के हो, त्यो एक एकवटा चाहिँ भन्नु, राम्रो कुरा के हो र सुधार गर्नुपर्ने कुरा के हो?
पर्दैन हुन्छ।
ताप्लेजुङबाट त सिक्नुपर्ने त सबैले धेरै कुराहरू छ होइन। चाहे कुनै पनि मोफसलको टुर्नामेन्टहरू कुनै पनि क्लबले गरोस्, ताप्लेजुङले जस्तो गरोस्, त्यो त स्वागतयोग्य छ। किनभने यो खालको प्रविधिले गर्दाखेरि पक्कै पनि केही हदसम्म नेपाली फुटबलको केही विकास हुन्छ र आफ्नो खेलको लागि पनि केही सुविधा हुन्छ। र हामीले दिनुपर्ने सुझाव भनेको चाहिँ के भने स्थानीय तहमा स्थानीय सरकारलाई चाहिँ मैले आह्वान गर्नुपर्ने कुरा के हो भने तपाईँहरूले फुटबलमा केही लगानी गरिदिनुहोस्। फुटबलमा लगानी गर्दा के अब गर्ने केमा भन्दाखेरि तपाईँहरूको त अहिले सबैभन्दा ठुलो चाहिँ स्टेडियम छैन, चौरी छैन। त्यसको लागि चाहिँ एउटा चौरी चाहिँ एउटा राम्रो बनाइदिनुहोस्, एउटा स्टेडियम बनाइदिनुहोस्, ताकि भोलि त्यो स्टेडियममा त्यहाँको बच्चाहरूले, तपाईँहरूले बच्चाहरूले पनि सिकेर आज ताप्लेजुङले त एउटा के कुराहरू नयाँ कुराहरू प्रमाणित गरेर देखाइदियो नि त। त्यो होम सेटले फर्स्ट म्याच जितेर सेमी फाइनलमा आउनु भनेको आफ्नो लोकल सेटले त्यो त पक्कै पनि राम्रो कुरा हो होइन। तसर्थ अब सुधार गर्नुपर्ने कुराहरू त तपाईँको टिममा, समितिमा, तपाईँको यो क्लबमा त कुनै पनि केही पनि छैन। यो त एकदम स्वागतयोग्य छ र यहाँबाट त अरूले केही पाठ सिकेर जानुपर्छ होइन। अरू टुर्नामेन्ट गर्ने अरू क्लबहरूले, अरू सङ्घ संस्थाहरूले सिकेर जानुपर्छ। विशेष गरी ताप्लेजुङमा चाहिँ खेलकुदमा लगानी गरिदिनुहोस्। आज हिजो आफ्नै लोकल टिमले हिजो सिलगढी देशी टिमलाई पनि एउटा राम्रै नतिजामा हराएको थियो र तसर्थ सबै कुराहरूलाई सुधार्नका लागि भन्दाखेरि पनि खेलकुदमा लगानी गरिदिनुहोस् र ग्रास लेभल, ग्रासरुटमा लगानी गरिदिनुहोस् र राम्रो कोचलाई केही रकम दिएर पनि राखेर यहाँ फुटबलको लागि केही विकास गर्नु। हिजो त्यहाँ खेलेका ताप्लेजुङका ती अनरहरूमा माथिल्लो लेभलमा खेलेका साथ एकजना भाइ चाहिँ जस्तो लाग्यो मलाई होइन, अरू सबै नयाँ अनुहारै हो। तिनीहरूलाई माथिल्लो लेभलमा पुर्याउनको लागि पक्कै पनि यहाँको फुटबल सङ्घ संस्था, राजनीतिक क्षेत्रमा अब्बल व्यक्तित्व, सामाजिक क्षेत्रमा अगुवाई गर्ने व्यक्तित्वहरू सबै एक ढिक्का भएर फुटबलको लागि लाग्नुहोस्, अघि बढ्नुहोस् भन्ने सुझाव दिन चाहन्छु।
टेक्निकल्ली हिसाबले अहिलेको ग्राउन्ड चाहिँ कस्तो छ? अहिले खेल्दै गरेको ग्राउन्डको समस्या चाहिँ के हो खासमा?
ग्राउन्ड त यस्तो हो, तपाईँहरूको यो ग्राउन्डमा त समस्या छ, किनभने यो समस्या भन्दा कस्तो भने जुन एउटा मापदण्डमा केही मात्रा कमी भए पनि ठिकै हो, त्यो अलिकति सानो नै छ होइन, चौरी चाहिँ धेरै सानो नै छ। किनभने यसको चौडाइ चाहिँ सम्भवतः विकास दाइले नापेअनुसार, मैले नापेअनुसार 54 समथिङ, 54 55 भेटेँ भन्ने कुरा गरेको थियो। यो चौरी चाहिँ अलिकति तल हाम्रो अहिले सेमी फाइनलमा हामी आउने टिम, हाम्रो सदस्यको टिम र हाम्रो टिमलाई पनि अस्ति पर्छ, किनभने हामी चाहिँ तल तराईमा समतल यो घाँसे चौरीमा खेल्न बानी भएका खेलाडीहरू गाउँछ भन्दा नि 100मा 100 खेलाडीहरू भन्दा नै हुन्छ। आज यहाँनिर बलौटे माटोमा खेल्दाखेरि अस्वस्थ पक्कै नै भएको छ होइन। यद्यपि पनि क्लबले ग्राउन्डको लागि गत सालको भन्दाखेरि धेरै राम्रो गरेको छ। गरेको कुरालाई, राम्रो गरेको कुराहरूलाई गरेको छ भन्नै पर्छ होइन। यो पालि यतिको चौरी चाहिँ खेल्न लायक र खेल्न योग्य चाहिँ पक्कै पनि भएको।
मैले थोरै दुवैजना खेल क्याप्टनलाई, जस्तै अहिलेसम्म मोफसलमा तपाईँहरू फुटबलको टिम लिएर हिँडिराख्नु भएको छ, अनि आफ्नो लगानीमा भन्नुभयो उहाँले त होइन, आफ्नो बाहिरबाट हाम्रो नेपाल सरकारबाट कति हामीलाई सहयोग भएको छ कि छैन, अनि तपाईँहरूले राष्ट्रिय टिममा पठाउने खेलाडीहरू कतिजना उत्पादन गर्नुभएको छ कि छैन अहिलेसम्म?
क्याप्टेन कि कोचलाई? क्याप्टेन भन्नु अझै
होइन, दुईजनालाई, कोचलाई।
एकजनालाई सोध्नु कसैलाई।
यो त हामी त कसलाई सोध्ने पनि खासै जान्दैनौँ। तपाईँहरू जस्ता खेलाडीहरू बल्ल बल्ल वर्षमा एकपटक आउनुहुन्छ।
त्यही त। सगरमाथा, जस्तै सगरमाथा फुटबल क्लबले कतिजना खेलाडी हामीले उत्पादन गऱ्यौँ राष्ट्रिय खेलमा जानलाई भन्ने सोध्नु।
ए
यता सल यसलाई पनि दुइटै दुवैजनालाई
सबै क्लबले त विगत मैले डोर्याएर हिँडेको 23जना मेरो टिम सेट हो होइन। 23जना खेलाडीमा मैले हिजो लिएर हिँड्दै गर्दाखेरि आज 23जना नेपालको ए डिभिजन लिगमा खेल्छ र 2जना त नेसनल टिमबाट पनि रिप्रेजेन्ट गरिसकेको हो। र त्योदेखि मुनि भनेका अरू भनेको पनि नेपालको चर्चित ए डिभिजन क्लबहरूमै समावेश र एनएसएलको क्लबहरूमा पनि सबै 4-5 जना समावेश भएकै हो।
र नेपाल सरकारको कुरा गर्नुभयो, यो त अलिकति कस्तो हुन्छ भने सरकारहरूले त अब के दिने होइन, बिचरा अब उनीहरूले त एउटा आश्वासन देखाउने हो होइन। अब खेलाडीहरू बिचरा विदेशमा गएर जितेर आउँछ, अब गोल्ड देशको लागि भनेर अब जस्तोसुकै अवस्थामा अब कहीँ न कहीँ अब जितेर आउँछ, एउटा आश्वासन दिन्छ। आजसम्म सोध्यो भने त्यो प्राइज पायो भनेर पाएको छैन भन्ने झुटो आश्वासन नेपाल सरकारबाट त खेलकुदमा लगानी जिरो नै हो भन्छु म त, जिरो नै, खेलकुदमा लगानी जिरो हो। र हामी जस्तो क्लबमा त नेपाल सरकारको कहाँ ध्यान जाने, उनीहरू आफैले पुगिरहेको छैन। हामी जस्तो क्लबहरूले त उहाँहरूले कहाँ यो गर्नु त सम्भव छैन।
उहाँले भने जस्तै नेपाल सरकारको लगानीमा हामी अब क्लब चलाउँदैनौँ, हामी आफ्नै लगानीमा चलाइरहेका छौँ।
होइन, म एकछिन ल।
हाम्रो क्लबका पदाधिकारीहरू सबैले सहयोग गरेर हामी आफ्नो क्लब चलाइरहेका छौँ। र हामीलाई कुनै केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार कसैले पनि कुनै किसिमको सहयोग गर्दैन। धेरै भयो भने कहिलेकाहीँ खेलाडीहरूलाई बुट सहयोग गरिदिन्छ, बल सहयोग गरिदिन्छ। त्यो पनि धेरै पटक निवेदन दियो, हार गुहार गऱ्यो भने त्यहाँको नगर प्रमुखहरूले चाहिँ त्यो बुट बल चाहिँ बेला बेलामा कहिलेकाहीँ उपलब्ध गराइदिने हो। बाद बाँकी आर्थिक रूपमा कुनै किसिमको सहयोग कुनै सरकारबाट हामीलाई प्राप्त भएको छैन। हामीले पनि यत्रो दिनदेखि फुटबल खेल्दै गर्दाखेरि हाम्रो क्लबबाट खेलेका थुप्रै खेलाडीहरू पनि ए डिभिजन खेलिसकेका छन् अनि कतिपय खेलाडी नेसनल टिममा पढेर पनि अस्ट्रेलिया गइसके होइन। त्यस कारणले गर्दाखेरि नेपाल सरकारको लगानी नभएर नै होला आज नेपालमा खेलाडीहरू राष्ट्रिय टिममा खेलिरहेको अवस्थामा पनि विदेश जान्छन्। राष्ट्रियमा खेलिरहेको छु, म राष्ट्रियमा छु र पनि उनी विदेश जान्छन्। कारण के हो त भन्दाखेरि आफ्नो भविष्यको लागि। जबसम्म म राष्ट्रियमा हुन्छु त्यसपछि तबसम्म त मलाई अलिकति आम्दानी हुन्छ, त्यस पछाडि मेरो आफ्नो परिवार, आफ्नो घर परिवार कसरी धान्ने भनेर एउटा फ्युचरको सोच लिएर चाहिँ उहाँहरू चाहिँ अहिले थुप्रै नेसनल प्लेयरहरू, ए डिभिजन प्लेयरहरू एउटा अस्ट्रेलियामा एउटा जम्बो टुर्नामेन्ट, अस्ट्रेलिया मात्रै होइन अरू देशहरूमा पनि गएका छन्। त्यसले गर्दाखेरि अहिले मैले हिजो पनि एउटा इन्टरभ्यूमा भनेको थिएँ, हाम्रो फुटबल केमा कहाँ केन्द्रित भयो त भन्दाखेरि काठमाडौँबाट खाल्डोमा केन्द्रित भयो। काठमाडौँ बाहिर जबसम्म हामी फुटबललाई निकाल्दैनौँ तबसम्म फुटबलको विकास हुँदैन। खेलाडी उत्पादन हुने भनेको जिल्ला जिल्लामा क्लबहरूले उत्पादन गर्ने हो र फुटबलको हरेक गतिविधि A division league, B division league, C division league, महिला लिग, अन्तर्राष्ट्रिय प्रतियोगिताहरू सबै काठमाडौँ मात्रै गराउनु। अनि काठमाडौँ मात्रै गरायो भने सबै खेलाडी काठमाडौँले उत्पादन गर्दा भइहाल्यो नि। काठमाडौँमा खेलाडी उत्पादन छैन त, कहाँ छ त? तपाईँले देख्नुभएको छ काठमाडौँमा 3वटा जिल्ला छ, कतिवटा जिल्लाले गोल्ड कप गराएको छ, मसकलको गोल्ड कपहरू गराइदिएको छ है। त्यस कारणले गर्दाखेरि काठमाडौँ बाहिर जबसम्म फुटबललाई बाहिर निकाल्दैन तबसम्म नेपालको फुटबलको विकास हुँदैन। खेलाडीलाई पाल्ने हामीले, मसकलका क्लबहरूले, खेलाडी उत्पादन गर्ने हामीले, जिल्लाहरूले, अनि चाहिँ फेम कमाउने हाली मुहाली एन्फामा गर्ने चाहिँ काठमाडौँका क्लब। उनीहरूले के गर्छन्, 3 महिना खेलाडीलाई राख्छन्, लिगमा समेट्छन्, त्यस पछाडि खेलाडीलाई हाम्रै कहाँबाट उनीहरूलाई आफ्नो एकाडेमी छैन र कसैको ग्राउन्ड छ विभागीय बाहेक, हाम्रै खेलाडी खरिद गरेर उनीहरूले 3 महिना टिकाउँछ, त्यसपछि 3 महिनापछि उनीहरूले ल अब जाऊ तिम्रो काम सक्यो भन्छ। अनि त्यसपछि 9 महिना ती खेलाडीहरूले कहाँ जान्छ, के गरेर आफ्नो जीवन गुजार्छ। त्यस कारणले गर्दाखेरि नेपालको फुटबल जबसम्म हामी काठमाडौँ बाहिर ल्याउँदैनौँ तबसम्म नेपाली फुटबलको विकास हुँदैन। पोखरामा रङशाला छैन, सिमरामा रङशाला छैन, विराटनगरमा रङशाला छैन, इटहरीमा रङशाला छ, नाइट गेम गराउने रङशालाहरू छ। कि त्यहाँनिर A division, B division, C division league, महिला लिगहरू गराउनु सम्भव हुँदैन। जबकि हाम्रो एन्फाका पदाधिकारीहरू सबै काठमाडौँ बाहिरकै हुनुहुन्छ, उहाँहरूलाई थाहा छैन त्यो कुरा, थाहा पाएर पनि थाहा नपाए जस्तो गरेको छ। त्यसकारण नेपाली फुटबलको विकासको लागि देशभरि नै फुटबललाई फैलाउनुपर्छ, अनि मात्रै विकास हुन्छ।
सो राजीवजी, म तपाईँलाई म्याचतिर फर्काउन चाहन्छु। तपाईँ एभ्री टुर्नामेन्टमा चाहिँ तपाईँ कार्ड बुक गर्नुहुन्छ कि अफिसियल्सले गल्ती गर्छन् कि तपाईँले चाहिँ खेल नियम तोड्नु भएको थियो?
र एभ्री टुर्नामेन्ट त नभन्नुहोस्,
होइन, रेडसम्म छ,
एभ्री टुर्नामेन्ट रेड त अहिलेसम्म पाएको छैन कहीँ होइन।
पाउनु भएको छ।
अहिले राजा रानीमा एउटा भिर्ता मोडसँगै गेम हुँदाखेरि हाम्रो कोमल खवासले, तपाईँहरूले गोल नेपाल हेर्नुभयो भने किन कोच चाहिँ रिसाउँछन् भन्दाखेरि कोमल खवासले भयो भने म त्यो रेफ्रीको अलिकति मान सम्मानमा ठेस नपुगोस् भनेर हामीले त्यो भिडियोहरू हाल्दैनौँ फेसबुकमा, किनभने अब ठिक छ गेम सकिसकेपछि त्यो कुरालाई अब फेरि सकियो, रेफ्रीबाट पनि गल्ती हुन्छ, उनीहरू पनि मानव नै हो। तर अन the फिल्डमा चाहिँ तपाईँ राजा रानीमा हामीले कोमल खवासले हानेको फ्री किक भागुराम ठाकुरले सिधै यसरी गोल फ्लिक गर्यो, गोल भयो, रेफ्रीले के गर्यो, पुस भनेर रोक्यो, जबकि उसको आसपासमा खेलाडी नै छैन। पुस भनेर के गर्यो, त्यो गोल दिएन अन्तिम समयमा। अनि हामी ट्राई ब्रेकरमा गयो, नभए हामी गेमै जितिसक्यो। तर त्यस्तो त्यस्तो गोल मिस्टेक गरेपछि कोच सहेर बस्छ त, अब्जेक्सन गर्दैन, कोचको काम अब्जेक्सन गर्ने। हिजो हामीले कार्ड, हिजो मैले जुन कार्ड खाएँ कि मैले ग्राउन्डमा गएँ, चाहे कसैले रेफ्रीलाई भने, फोर्थ अफिसियललाई भन्ने हाम्रो अधिकार, फोर्थ अफिसियललाई गएर मैले यो होइन फल भनेर गर्दाखेरि त्यो लाइनभन्दा बाहिर गएको कारणले गर्दाखेरि मैले कार्ड खाएँ।
अधिकांश सलेसले मात्रै पाउनुहुन्छ अरू कोच अरू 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 क्लबको हेरिकन सलेसलाई बढी कार्ड हुन्छ।
छैन अधिकांश कहाँ हेर्नुभयो तपाईँले, 6वटा गोल पाउँछ। कोही सलेसलाई बढी बेमानी गर्छ होला रेफ्री।
तपाईँ सही हुनुहुन्छ।
एकदमै म सही छु आफ्नो ठाउँमा, म खेलाडीको लागि र त्यो ग्राउन्डमा
के छ फाइनल म्याचको लागि एज अ फाइनलिस्ट प्लेयर्सहरू केही कोही इन्जर छ?
होइन, सबैजना प्लेयरहरू फिट हुनुहुन्छ। हिजो खेलेकै टिम अब फाइनलमा खेल्छ, टाढा छ, नयाँ खेलाडी थप्ने कुरा पनि आउँदैन र कुनै खेलाडी इन्जर पनि छैन, सबै खेलाडी आउनु फिट हुनुहुन्छ। हिजोकै
यसो भनिरहँदा 90 मिनट्समा किन केही भएन?
90 मिनटमा अब मैले हिजो पनि मर्निङमा भनेको थिएँ, हाम्रो बिर्तामोडसँग अहिलेसम्म गेममा कहिले पनि छानोपिनो भएकै छैन। जम्मा 4वटा म्याच अहिलेसम्म हामीले खेल्यो, 4वटा म्याच टाइब्रेकरमा गएको छ, 3वटा हिजो लगाएर 3वटा हामीले जित्यो, एउटा उहाँहरू बेलबारीमा जित्नुभएको छ। त्यसैले अब बिर्तामोड पनि एउटा मसिनो एउटा एकदम टफ टिम हो नि, टफ टिमसँगको म्याच त कम्पिटिसनै हुन्छ नि, फाइनल पनि टफै टिम पुगेको छ अरू ग्रुपबाट, final semi final tough game भएन, अन्तिम समयमा थप म्याच समयको खेल दर्शकले हेर्न पाए, ट्राई गरेर हेर्न पाए, दर्शकको लागि त राम्रो कुरा भयो नि, लामो समयसम्म गेम हेर्न पाए। त्यसैले टफ टिमहरूको म्याच भएको हुनाले 90 मिनटमा चाहिँ
जित पछिको यो प्रतिक्रिया यदि हारेको भए यस्ता हुँदैन।
यस्तै हुन्थ्यो हारेपछि।
मोरङ क्याप्टेन, के क्याप्टेन भेटरान भइसक्यो?
अब हेर्दा चाहिँ भेटरान जस्तो छु, उनीहरूले चाहिँ भेटरान हो।
फर्स्ट म्याच हेरेको सेकेन्ड म्याच के थकित के हो क्याप्टेनमा?
हजुर, अब धेरै दिनपछि गेम सुरु भएको थियो। अब त्यसमा नि अब गेमहरू छैन। त्यो यहाँ खेल्नुभन्दा अगाडि हामी सिक्किम खेलेर आएको थियौँ। सिक्किममा हामी नचाहँदा पनि त्यस्तो गेमहरू खेल्नु पर्ने दिनहरू थियो, जहाँ चाहिँ हामीले 15 दिन लगातार दिनको 8 घन्टा जानुलाई 4, फर्किनुलाई 8 घन्टा ट्राभल गरेर म्याचहरू खेलिरहेको थियौँ। कतिपय हाम्रो टिमको प्लेयरहरू पनि मिस गरेका छौँ यहाँ हाम्रो यो गोल्ड कपमा। त्यो थकित भएर बिरामी भएर चाहिँ भएको हो। अलिकति अब हामी टायर्ड नै छौँ, कन्टिन्यू म्याच भएर त्यही देखेको होला।
के छ सलेस छ फाइनलमा, कस्तो फिल भइरहेछ
अब सधैँसँगै अब जहाँ पनि यही सेम प्लेयरहरू भेट भइरहेछ होइन। अब खेल्नुलाई अलिक गाह्रो छ, कप छ, फाइनल छ, अनि अफ्रिकन एडिसनलमा उनीहरूको फरेन प्लेयर्स पनि छ, एडभान्टेज छ।
विथ अफ्रिकन एडभान्टेज?
तर हाम्रो मनोबल पनि हाई छ। हामी के अरे हामी ए डिभिजन खेल्नुभन्दा हाम्रो टिममा सबै ए डिभिजन हुँदा पनि हामी यो खेल्नुभन्दा अगाडि यो हाम्रो जुन टिम छ त्यसमा केही प्लेयर बाहेक हामी सगरमाथाबाट स्टार्ट गरेको र हाम्रो टिम त्यसले गर्दा चाहिँ हाम्रो के छ भने एउटा टिमवर्क राम्रो छ।
सलेसलाई रोक्नको लागि के आधार छन् त्यस्ता बलिया आधारहरू मोरङको?
हामी एउटा सेट पिसहरू हामी प्लानिङहरू गरिरहेछौँ, धेरै फोकस गर्नेछौँ। अनि र अलिक फरवर्ड लाइनमा चाहिँ हामी अलिक प्रेस गर्नेछौँ।
अनि दुवै टिम यो सिजनको पहिलो उपाधिको होडमा होला सायद।
हजुर,
Best of luck.
धन्यवाद।
अरू कोही हुनुहुन्छ केही राख्ने?
यति हो।
धन्यवाद सम्पूर्ण।
हाम्रो पत्रकारको खेलकुद बुझेको मान्छे अर्को कुर्सीमा।
र आज यस हाम्रो पत्रकार सम्मेलनमा हामीले न्युतो दिएर बोलाएको सम्पूर्ण टिम र सम्पूर्ण पत्रकारज्यूहरू भर्ती भइदिनु भएको छ। यहाँहरूलाई हाम्रो आयोजक कमिटीको तर्फबाट धन्यवाद दिँदै आजको कार्यक्रममा केही महत्त्वपूर्ण भनाइ राखिदिनु हुन लागि म लाखेजात्रा सञ्चालन समितिको अध्यक्ष खगेन शेर्पाज्यूलाई हार्दिक अनुरोध गर्दछु र म यो कार्यक्रमबाट पनि म कार्यक्रम सञ्चालक टिकेन्द्र नेपाली बिदा हुन चाहन्छु।
धन्यवाद।
नमस्ते।
धन्यवाद। लाखेजात्रा सञ्चालन समितिका सचिव तथा कार्यक्रम सञ्चालक टिकेन्द्र नेपालीज्यू, यो प्री म्याच कन्फरेन्समा यो हाम्रो बिहानीको निम्तोलाई स्वीकार गरी हार्दिकतासहित उपस्थित हुनुभएको आदरणीय दिलीप गुरु दाई, यसै गरी गोल नेपाल, जहाँ गोल नेपाल त्यहाँ फुटबल, जहाँ फुटबल त्यहाँ गोल नेपाल सिइओ प्रितम थापाज्यू, नेपाल पत्रकार महासङ्घ ताप्लेजुङ संस्थापक सभापति आदरणीय दाई मनमणि काफ्लेज्यू भर्खर आइपुग्नु भएको छ, यहाँलाई हार्दिक स्वागत छ। अनि पूर्व अध्यक्ष उदय खगेन्द्र अधिकारीज्यू, सँगै केशव प्रसाद भट्टराईज्यू, वर्तमान अध्यक्ष आदरणीय दाई हुनुहुन्छ गौतमज्यू, सम्पूर्ण मिडियाका साथीहरू अनि हाम्रो फाइनलिस्ट टिम सहलेस र सगरमाथा अर्थात् प्रदेश नम्बर 1 अर्थात् कोशी प्रदेश र मध्य प्रदेश जो फाइनलिस्ट हुनुहुन्छ, टिम कोचेस र क्याप्टेनज्यूहरू र उपस्थित सम्पूर्ण पत्रकारज्यूहरू, ताप्लेजुङ गोल्ड कप यो दोस्रो संस्करण हो। हाम्रो खुसी कोरोना विविध कारणले फुटबल नहुँदाखेरि खुसिएको थियो, त्यसलाई हामीले कमब्याक गत वर्ष गऱ्यौँ। अब यो होला कि नहोला भनेर हरेक वर्ष जसरी क्वेसनहरू हुन्थ्यो, यसले निरन्तरता पाएको छ। हिजो अग्रजले भ्याउँदा गर्नुभएको थियो, आज हामीले भ्याउँदा गरिरहेका छौँ र भावी सन्ततिप्रति हामी जिम्मेवार भएर अब भावी सन्ततिले टु बी कन्टिन्यू यसलाई गर्नेछ। हामीले यो चाहिँ यसरी नै हामीले कल्पना पनि गरेका छौँ र यसमा हामी प्रतिबद्ध पनि छौँ। हामी संस्थामा विश्वास गर्ने मान्छे हो, संस्था जीवित हुन्छ, हामी पात्र हो, हामी फेरि रहन्छौँ। तर यो ताप्लेजुङ गोल्ड कप निरन्तर रूपमा अगाडि बढिरहनेछ र यहाँहरूलाई सदैव यसरी नै स्वागत गर्न आतुर रहेको छ यो ताप्लेजुङ लाखेजात्रा सञ्चालन समिति मात्र होइन, सिङ्गो जिल्लावासी। र हामीले फुटबल ताप्लेजुङमा गराउँदै गर्दा फुटबल फुटबलमा मात्रै सीमित नहोस्, फुटबलसँगै पर्यटन, फुटबलसँगै सोसल वर्क होइन, फुटबलसँगै सम्बन्ध र फुटबलसँगै हाम्रो जिल्लाको पहिचान अनि फुटबलसँगै बजार चलायमान र फुटबलसँगै नयाँ खेलाडी उत्पादन र अग्रजलाई रेस्पेक्ट, यी कुरालाई हामीले सँगसँगै अगाडि बढाउन खोजिरहेका छौँ। र केही डेमो स्वरूप हरेक दिनको म्याचमा मैदानभित्र त्यो लोभलाग्दो दृश्य हुने गरेको काम हामीले गर्न कोसिस गरिरहेका छौँ र यसलाई आगामी दिनमा अझ राम्रो गर्नका लागि, अझ व्यवस्थित गर्नका लागि तपाईँहरूबाट ताली र गालीको हामी सदैव अपेक्षा पनि गरिरहेका हुनेछौँ र त्यो गर्छौँ पनि, यसमा हामी प्रतिबद्ध पनि छौँ। र हामी यसरी खुसी छौँ कि जति हामी खुसी छौँ, यो खुसी हुने गरेको अवस्थामा तपाईँहरूले ल्याइदिनु भएको हो र यो प्रतियोगिता यहाँसम्म आइपुग्दै गर्दा सम्पूर्ण श्रेय दर्शक र तपाईँ टिमहरूलाई दिन चाहन्छौँ। यदि तपाईँहरूको यो सहभागिता नभएको हुँदो हो त सायद आज हाम्रो ताप्लेजुङ गोल्ड कप, ताप्लेजुङ गोल्ड कप भनेर सबैलाई न देखाउन सक्थ्यौँ होला, न हामीले हाम्रो कुरा भन्न सक्थ्यौँ होला, होइन? यहाँहरू फाइनलसम्म आइपुग्नु भएको छ र यहाँहरू फाइनलसम्म आइपुग्दै गर्दाखेरि यहाँ हरेक कुराहरू देख्न पाइयो। विदेशी प्लेयरहरूलाई पनि हामीले उहाँहरूको खेल कौशल हेर्ने अवसर पाइयो, स्वदेशी प्लेयरहरूको पनि हेर्ने अवसर पनि पाइयो र भेटरान प्लेयरहरू पनि आइदिनु भयो र कमिङ जेनेरेसनका प्लेयरहरू पनि आइदिनु भयो। सबैको यो चाहिँ सम्मिश्रण रह्यो। मैदानभित्र हाम्रो दर्शकहरूले टिकट काटेर छिरिसके पछाडि नयाँ जेनेरेसन, पुरानो जेनेरेसन र अहिले चम्किँदै गरेका प्लेयरहरू र विदेशी प्लेयरहरूको पनि त्यो स्वाद चाहिँ लिनुभयो र उहाँहरूलाई हामीले, हाम्रो त यति टाढा टाढा गाउँ छ, कालीखोलादेखि याम्फुदिनसम्म, पाकुङदेखि ओलाङचुङगोलासम्म, त्यहाँबाट 1500-1600को टिकट काटेर बजार आऊ, गाडी भाडा, अनि फेरि भानु स्कुलको मैदान छिर्नुभन्दा अगाडि टिकट काट, अनि टिकट काटेर पनि मैदानभित्र छिरिसके पछाडि दर्शकको क्रेज अनुसार बस्ने गरेको स्पेस छैन, उभिएर हेरिदियो। अनि त्यहाँ पनि हामीले उहाँलाई 90 मिनट अड्याउन सक्ने गरेको प्लेयर ल्याउन सकेनौँ भने त उहाँहरूलाई न्याय हुँदैन नि त। तर हामीले यो 6वटा म्याच सकिसक्दै गर्दाखेरि चाहिँ हामीले के आश गऱ्यौँ भने उहाँहरूबाट फिडब्याक पायौँ भने कम्तीमा उहाँहरूले खर्चिनु भएको समय र उहाँहरूले खर्चिनु भएको जुन पैसा छ त्यसलाई हामीले कम्तीमा न्याय गर्न सकेछौँ। त्यही भएर त तपाईँहरूले हुटिङ पाउनुभयो, त्यहाँनिर तपाईँहरूले त्यहाँनिर समर्थन पाउनुभयो र तपाईँहरूलाई ताप्लेजुङले जुन तरिकाले आगामी दिनमा पनि म आउँ आउँ म जानै पर्छ भन्ने गरेको बनाउनका लागि उहाँहरूले कोसिस गरिराख्नु भएको छ। ताप्लेजुङ यसरी बाँधिएको छ र फुटबलको यो क्रेज बचाउनका लागि र हरेक वर्ष टुर्नामेन्ट सुरु भयो है नेपालमा भनेर भन्ने गरेको माहौल चाहिँ अब ताप्लेजुङबाटै सुरु भएको छ। र यो साउन भदौ लाखे जात्राको अवसरमा पनि पर्छ र फुटबल टुर्नामेन्ट नेपालमा हरेक सिजनको सुरुवात कहाँबाट हुन्छ भन्दा पूर्वबाट हुन्छ। पूर्वको कहाँबाट भन्दा ताप्लेजुङबाट।
त्यसको गोल्ड कपको नाम के हो? ताप्लेजुङ गोल्ड कप। त्यहाँ कुन लेभलको प्लेयरहरू जान्छ भन्दाखेरि त अब हाम्रो कम्तीमा गुगलमा सर्च गरेर हेऱ्यौँ भने पनि सब न्युज कभरहरू भएको कारणले ओहो यो यो प्लेयरहरू जानुभएको रहेछ, यो यो कोचहरू जानुभएको रहेछ, होइन, यो यो अग्रज खेलाडीहरू जानुभएको रहेछ भन्ने तरिकाले चाहिँ हामीले अब त्यो डकुमेन्ट हेर्ने गरेको पनि अवसर पायौँ। र अहिलेसम्म हामीले जे जे गरिरहेका छौँ यो राम्रो कामको श्रेय म फेरि पनि एकपटक तपाईँ टिमहरू, प्लेयर्सहरू र जो समर्थकहरू हुनुहुन्छ र सिङ्गो जिल्लावासीलाई दिन चाहन्छौँ हामी, र यो खुसी चाहिँ उहाँहरूसँग हामी बाँड्न चाहन्छौँ। र आयो भोलिको हाम्रो फाइनल छ, आज हामीले एक दिन ब्रेक गरेका छौँ, सिङ्गो जिल्लावासी उर्लेर आउनुहुनेछ, साथ दिनुहुनेछ पाँचथरले पनि, सँगै छिमेकी जिल्ला तेह्रथुमले पनि, र झापा इलामबाट त उहाँहरूले आउन सक्ने गरेको समय सुविधा आज हामीले ग्याप राख्नुको कारण नै यही हो, होइन। उहाँहरू अवश्य आउनुहुनेछ, फुटबललाई माया गरिदिनु हुनेछ। र अर्को कुरा, हामीले जे जे कमी कमजोरीहरू गरेका छौँ र हामीले जे सुधार गर्नुपर्ने हो, हामी त्यसको लागि त्यो हाम्रो सम्पत्ति हो, होइन। हामी त्यो कुरालाई चाहिँ हामी मजाले नोटेट गरेर सकेसम्म गर्नेछौँ। एउटै कुरा मात्र हजुर, जस्तो अब हामीलाई चाहिएको रङ्गशाला हो, यो दृश्य नै काफी छ कि हामीलाई के चाहिएको छ।
बताउन मिल्छ? बताउन मिल्छ?
यदि त्यो रङ्गशाला भयो भने फुटबलै मात्र गराउनको लागि त चाहिएको होइन, जहाँ हामीले भलिबल कोर्ट हेर्न पाइयोस्, जहाँ एथलेटिक्स हेर्न पाइयोस्, होइन, लगायत विभिन्न इभेन्टहरू गर्न सक्ने गरेको सिचुएसन होस्। हामीले स्थानीय तह, प्रदेश सरकार र सङ्घ सरकारलाई यो दृश्य देखाएर के भनिरहेका छौँ भने यो दृश्य काफी छ, हामीलाई के चाहिएको छ र हाम्रो अभिभावक नै उहाँहरू हो। हामीले आशा मारेका छैनौँ, यो कुनै दिन हुनेछ र त्यो दिनमा तपाईँहरूलाई न्यानो स्वागत गर्न हामीले पाउनेछौँ, त्यो हाम्रै पुस्तामा पाउनेछौँ होला। एक आध वर्ष लाग्ला आयो, तर त्यो हाम्रो जुन अपेक्षा छ चाँडै मिट हुनेछ। त्यसको लागि तपाईँहरूले गेम खेल्न आउनुभएको बेलामा र हामीले पनि गेम गर्दै गर्दाखेरि मात्रै यसको हामीले चाहिँ वकालत गर्ने छैन। यो गेम सकिसके पछाडि पनि हामीलाई के चाहिएको छ, किन आवश्यक छ भन्ने कुरामा हामी भनिरहनेछौँ, घचघच्याइरहनेछौँ र उहाँहरूलाई कतिपय अवस्थामा त नीति निर्माण तहमा भएका र पोलिटिसियनहरूलाई यही फोरममा ल्याएर, यही हाम्रो अफिसमा ल्याएर पनि उहाँहरूसँग हाम्रो कुराहरू सेयर गरेका छौँ। उहाँहरूले पनि हुन्न भन्नुभएको छैन। आशा छ यो चाँडै नै कम्प्लिट हुनेछ र यहाँहरूले जुन तरिकाले मैदानभित्र यो ग्राउन्डलाई जति हामीले तरिकाले मेन्टेन गरेर खेल्न योग्य बनायौँ होला, फुल तरिकाले खेल्ने गरेको र छरिएर खेल्न सक्ने गरेको मैदान त त्यो लेभलको नहोला, यहाँहरूले पनि अघि भन्नुभयो, तर पनि तपाईँहरूले त्यो फिल हुनु नै दिनुभएको छैन दर्शकलाई। त्यो तपाईँहरूले बचाइदिनु भएको फुटबलको ब्युटी हो, होइन। र तपाईँहरूले उहाँहरूलाई चाहिँ त्यो समयभरि अड्याउन सक्ने गरेको खेल कौशल देखाइदिनु भएको छ। त्यसको लागि तपाईँहरूप्रति म हार्दिकतासहित धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। र अन्त्यमा भोलि हुने फाइनल खेलमा तपाईँहरूको प्रस्तुतिले दर्शकहरूले तपाईँहरू फेरि फेरि नआए पनि तपाईँहरूलाई यादगार हुने गरेको सम्झिरहनेको बनाइदिनु हुनेछ, यो पनि म अपेक्षा गर्न चाहन्छु। र भोलिको चाहिँ हाम्रो फाइनलमा चाहिँ 250 टिकट पनि राखेका छौँ, हाम्रो श्रोताहरूलाई दर्शकहरूलाई जानकारी पनि गरौँ। र यो पैसा तपाईँहरूले तिरेर आउँदै गर्दाखेरि तपाईँहरूले फाइनल म्याच हेर्दै हुनुहुन्छ, ताप्लेजुङ गोल्ड कपको म्याच हेर्दै हुनुहुन्छ, होइन। नेपालमा कहलिएको म्याचमा हामी यसलाई सर्च गर्न खोजिरहेका छौँ, त्यसमा अब तपाईँहरूको साथ मात्र चाहिएको छ। तर तपाईँहरूले जुन टिकट काटेर आइदिनु भएको पैसा छ, त्यो पैसा हाम्रो आय र त्यो व्ययलाई गत साल हामीले 7 दिनमा जिल्लाको मुटु सदरमुकाम वीरेन्द्र चोकमा उभिएर सार्वजनिक गरेका थियौँ। लुकाउनु पर्ने कुरा केही पनि थिएन। यो पटक पनि हामी त्यही कोसिस गर्नेछौँ र हामीले जेमा खर्च भएको, जेमा आम्दानी भएको त्यो कुरा भन्नेछौँ। र तपाईँहरूले आएर खेलमा हाम्रो दुवै टिमलाई समर्थन गरेर हौसला बढाइदिनु होला र खेलको मजा लिनु होला, होइन। फुटबलको त्यो भानु स्कुलको गुन्जयमान आवाजले सिङ्गो जिल्ला गुन्जयमान बन्न सकोस्, नेपाल गुन्जयमान बन्न सकोस्, फुटबल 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 भइरहोस्। यहाँहरू सबैजनालाई फेरि पनि एकपटक फाइनलिस्ट टिमलाई, रेफ्रीहरू सबैजनालाई र हाम्रो दर्शकहरूलाई शुभकामना। हामी भोलि सँगै बसेर इन्जोय गर्नेछौँ र फुटबलको हामी एउटा जुन क्रेज छ त्यसलाई पनि बचाउनेछौँ। फुटबल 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 भनेर हामी गुन्जयमान आवाजमा हामी हुटिङ गर्नेछौँ र सँगसँगै हाम्रो विदाई त्यहाँबाट सुखद रूपमा हुनेछ र आउने वर्षको सञ्चालन गर्नका लागि तयारी स्वरूप हामी आफ्नो गृह कार्यमा पनि लाग्नेछौँ भन्दै औपचारिक रूपमा यो पत्रकार सम्मेलन प्रिम्याच कन्फरेन्सको सकिएको चाहिँ घोषणा गर्न चाहन्छु। धन्यवाद सबैजनालाई, नमस्ते।